दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष राज सापकोटा आज पश्चिम रुकुममा आइपुगेको छु। पश्चिम रुकुमको सदरमुकाम मुसिकोटको यो खलङ्गामा रहेर यहाँहरूलाई यो भिडियो प्रस्तुत गरिरहेको छु। हामीले पहिलेदेखि नै नबराज बि.क लगायत 6 जनाको विवश रूपमा हत्या भएको थियो। उक्त घटनाक्रमलाई हामीले पहिलेदेखि नै यहाँहरूमाझ जानकारी दिइरहेका थियौँ, तर पछिल्लो समयमा अहिले के भइरहेको छ त? नबराज बि.क लगायत अन्य 6 जनाको जो हत्या गरेको आरोपमा जो व्यक्तिहरू थुनामा रहेका छन् उनीहरूको थुनचेक बहस के भइरहेको छ त? उनको प्रेमिका भनिएकी ती महिलाको अवस्था के छ, उनी कहाँ छिन् त? उनी कति समयको लागि थुनामा रहन्छन्? को को व्यक्ति अहिले थुनाबाट निस्किसकेका छन् र को को थुनचेक बहसमा छन्? यस्तै विविध कुराकानी गर्नको लागि आज यो मुसिकोटदेखि यहाँहरूलाई वरिष्ठ अधिवक्ता हुनुहुन्छ डाक्टर नबराज गौतम, समाजसेवी पनि हुनुहुन्छ। म उहाँकै यो आवासदेखि यहाँहरूलाई यो भिडियो प्रस्तुत गरिरहेको छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
ल, यहाँलाई धेरै धेरै धन्यवाद।
जस्तै यो घटनाक्रम तपाईँले एकदम नजिकदेखि हेरिराख्नु भएको छ, सरसर्ती घटनाको विषयमा अलिकति बताउनु।
मैले यो घटना जेठ 10 गते जुन घटना भयो त्यो घटना भएको भोलिपल्टदेखि मैले यो नजिक भएर यसलाई नियालिरहेको छु र जेठ 11 गतेदेखि 11-12देखि यहाँ यी नबराज बि.क लगायतको यो शव फेला पर्यो। त्योभन्दा पछि मैले सबै कुराबाट यो कति त मैले योबाट हेरेँ, मैले यो यी मान्छेहरू प्रहरी प्रशासन र काठमाडौँबाट आउने अब तपाईँहरू जस्तै पत्रकारहरू उहाँको पनि कुरा सुने र पछि मैले त्यो गाउँ समाजमा रहेका मानिसहरूबाट पनि कुरा बुझेँ, कसरी यो घटना घट्यो, के हुँदैछ भनेर मैले जेठ 11-12 गतेदेखि म यो घटनाको नजिक भएर नियालिरहेको छु। र जेठ 10 गतेको घटना यहाँ 6जना मानिस, 6जनाको मान्छे मारिएका छन्, मरेका होइनन्, मारिएका छन्, 12जना घाइते भएका छन्, ती पनि पीडित हुन्। यहाँ पीडित 12जना छन्, मारिएका 6जना छन्। 18जनालाई यो घटनाले ज्यादै ठुलो नोक्सान बनाएको छ। यो रुकुम जिल्लामा यस्तो खालको घटना नघट्नुपर्ने हो। 6-6जना मान्छे मर्नु, 12जना घाइते हुनु र यसरी यो घटनाको रुकुममा यो घटना सिर्जना भयो। र म यहाँहरूलाई भन्छु, यो घटना बडो सजिलो छ। हेर्नुहोस्, यहाँ लकडाउनको बेलामा जाजरकोटबाट 18जना केटाहरू आए। यो नाम भन्न मैले मिल्दैन, म वरिष्ठ अधिवक्ता पनि परेँ। यो मुद्दाको मैले बहस पैरवीमा मैले निःशुल्क रूपबाट अगाडि बढेको छु। त्यसैले सम्मानित अदालतमा कारबाही चलेको मुद्दालाई मैले यसका पात्रहरूको नाम भन्न म चाहन्न, तर घटनाकी मुख्य मान्छे रुकुम 54 36 यो परिवर्तित नाम हो। 36को कारणबाट यो घटना घटेको छ। म यहाँहरूलाई भन्छु, 36लाई 36सँग माया प्रेम हो। यहाँहरूलाई भन्छु, कहिलेकाहीँ यहाँहरूले बुझ्नु भएको छ, यो रेडियो नेपालमा गीत पनि आउँछ के, बाछीले धान खायो भने जस्तो यो मायाले ज्यान खायो। मुख्य कुरा हेर्नुहोस्, यो 36लाई नबराज बि.क.ले आफ्नो हातमा बायाँ हातको नाडीमा SUSMA लेखेर त्यसरी हात कोतरेर आफ्नो नजिकको प्रेमी बनाएका थिए। ती प्रेमिकालाई अब विवाह गर्ने भन्ने कुरा सुन्छु, तर त्यो पुष्टि भएको छैन। त्यसैले अब कुरा आउँछ, गाउँका कुरा सुन्दाखेरि तिनी 36ले प्रेमी भनेकाले तिमी नेपाल प्रहरीको जागिरीमा लिखितमा पास भएका छौ, तिमी पछि प्रहरी भएर गइहाल्छौ, लकडाउन खोलेपछि मलाई अन्यत्र विवाह भई गरिदिन्छन् मेरा घर परिवार बाबु आमाले, मलाई लिन आऊ भनेपछि त्यो कुरा अचेल मिसिलमा खुल्दैन, लुकाइएको छ। वास्तविक कुरा त्यो हो भन्न सुनिन्छ समाजबाट, मलाई लिन आऊ र लकडाउन पछि लकडाउन खोल्ने बित्तिकै तिमी मलाई लिन आऊ भनेपछि एकपटक नबराज बि.क.लाई एकपटक ती प्रेमिकालाई भेट्न आएको बेलामा त्यहाँको वडाध्यक्ष डम्बरबहादुर मल्ल, त्यहाँको डम्बरबहादुर मल्लको नाता पर्ने विनोद मल्लले कुटपिट गरेर नबराज बि.क.लाई चौरजारी इलाका प्रहरी कार्यालयमा पुर्याएर कागज गराएर अबदेखि ठकुरीकी छोरीलाई आँखा नलगाउनु नआउनु भनेर कागज गराएर पठाएछन्। त्यो पठाएको हुनाले नबराज बि.क.लाई के लाग्यो, मलाई विनोद लगायतका मानिसले अघि कुटपिट गरेर मलाई चौरजारी पठाए, अहिले पनि केही हुनसक्छ भनेर आफ्ना नजिकका त्यही 19 वर्षभन्दा मुनिका सबै केटाहरू 18जना केटाहरू नवराजका साथीहरू त्यहाँ आएका छन्। जेठ 10 गतेको दिनमा सबेरै आएका छन् 5-6 बजेतिर। आएपछि जब त्यो प्रेमिकाको घर नजिकै पुगेपछि उनकी आमा 54 36 2 हो, उनी पनि मुद्दामा छन्, अहिले म कुरा गरौँला। 36 2ले देख्ने बित्तिकै फेरि आयो, फेरि आइस डुम, त डुमले आजको चेतेको छैनस्, अस्ति कुटाइ खाएर भएन, फेरि आत्त त बाँच्दैनस् भन्ने बित्तिकै ल वडा अध्यक्षज्यू, ल मान्छे बोलाउनुहोस्, यिनलाई कुट्नुपर्छ, धपाउनुपर्छ, यिनलाई नमार्दासम्म मेरी छोरीलाई यिनीहरूले छोड्ने छैनन् भन्ने खालको कुरा रुकुम 54 36 2ले भनेपछि यो घटना, यो मुद्दाको सुरुवात भयो। ती 36 2ले मान्छेलाई बोलाइन्, सबै मान्छे जुटे, गाउँका मान्छे जुटे। सोती गाउँ र त्यहाँ अझ अर्को गाउँ, दुईवटा गाउँ भन्छन्, एउटा सोती गाउँ, एउटा त्यहीँकै एउटा, दुईवटा गाउँका मानिसहरू भेला जम्मा भएर यिनीहरूलाई लखेट्दै, यिनीहरू यी 6 जना केटा कहाँ गएका छन्, केही गरेका पनि छैनन्, विवाह गर्ने भनेका पनि छैनन्। उनी आमाले देख्ने बित्तिकै भागेर आज पनि कुट्छन्, यो नराम्रो शब्द डुम भनिसकिन्, बेइज्जत गरिसकिन् भनेर ती 6 जना केटाहरू घरबाट कमसेकम तल मध्य पहाडी लोकमार्गको एउटा ठुलो ढुङ्गामा बसेर अलिकति आराम गरौँ भन्ने बेला यी सबै यिनले 36 2ले उठाएका मान्छे, वडा अध्यक्षले उठाएका मान्छे, पुरा गाउँ 60-70 जना लेखिएको छ जाहेरीमा, 60-70 फेला परेका छैनन्। 60-70 जना मानिसहरू उठेर यिनीहरूलाई लखेट्दै यी 6 जना, ती 12 जना, 18 जनालाई गाउँबाट लखेट्दै मध्य पहाडी लोकमार्गमा पुर्याइन्। त्यहाँबाट लोकमार्गबाट पनि तिनलाई त्यो ठुलीभेरीको भङ्गालो भन्छन्, ठुलीभेरी दुई भागमा बाँडिएको थियो, ठुलीभेरीको एउटा भागमा लखेट्दै लगे, त्यहाँबाट पनि ठुलीभेरीको अर्को भागमा लगे, पाल्नापट्टि गएर पनि कुटे र यो पानीमा यिनले मारेर अब पानीमा फालेको भने त्यहाँका मान्छेले भन्छन्, हुनु पनि हो, धकेल्दै लगेर त्यति ठुलो भेरी, तपाईँहरूलाई भन्छु भेरी भने के होला भन्ने बुझ्नु होला। भेरी भनेको अङ्ग्रेजी शब्द VERY very, very भनेको धेरै हो, त्यहाँ धेरै पानी भएको नदी हो। यहाँहरूलाई याद हुन्छ, काठमाडौँमा पनि नदी छन्, बागमती नदी, विष्णुमती नदी, त्यो नदीमा पानी छैन, यो नदी होइन भेरी हो। त्यति ठुलो पानी भएको ठाउँमा लखेट्दै लगेपछि ती 5-6 जना ती बिचरा ती तन्नेरहरू नबराज बि.क लगायतका मानिसहरू भेरीमा धकियो, धकेलियो, त्यसलाई पानीमा पिट्दै कुट्दै मरिसकेको मानिसलाई त्योमा हालियो। त्यसैले यी 36 2लाई म भन्न चाहन्छु, हुन त अदालतबाट यिनी 1 लाख धरौटीमा छुटेकी छन्, तिनले अदालतमा 1 लाख धरौटी तिरेर घर गएछन् भन्न मैले सुनेकी छु, तर तिनी धरौटीमा छुट्ने मान्छे होइनन्। तिनीले के भनेकी छन्, मैले निगरानी गरेँ, म त तल खोला गइनँ, खोला मात्रै घटना होइन, मध्य पहाडी लोकमार्ग पनि घटना हो। त्यो घटनामा यो प्रहरी कार्यालयमा, सरकारी वकिल कार्यालयमा बयान गर्ने बेला ती 36 2ले के भनेकी छन्, म तल खोला गइनँ तर निगरानी गरिरहेँ, यी सबैको निगरानी गरेँ भन्छन्। तिनी निगरानी गर्ने के हो? निगरानी भनेको के हो? यसलाई यसो गर उसो गर आदेश दिएकी छन् तिनले। निगरानी गर्ने, कब्जा गर्ने, त्यो नदीको पारी नपुगे पनि घटनास्थलमा तिनी पनि पुगेकी छन्। तिनलाई सब मान्छेले यो 36 2को कारणले हामी गएका हौँ भनेर अरू सबै तिनी प्रतिवादीहरू आमाका कारणले, यी आमाले नबोलाएको भए हामी जाने थिएनौँ, कोही ढुङ्गा काट्दा काट्दै आएका छौँ, कोही भलिबल खेल्दा खेल्दै आयौँ, यिनले बोलाएर आयौँ भनेर केही साबिती भएका छन्।
आमाको कारणले सबैजना गए।
त्यसैले यसमा मुख्य दोषी म निवेदन गर्छु, तपाईँहरूलाई पत्रकारसँग अनुरोध गर्छु, मुख्य दोषी भने कि 36 2 हुन् यो मुद्दा कि, तर 36 2लाई अदालतले 1 लाख धरौटीमा छोडेको छ। आजभोलि यो धरौटीमा छोडेको हुनाले पनि गाउँ समाजले यो कति राम्रो मानेको छैन, जसको कारणले यति ठुलो मुद्दा उठ्यो, मान्छे मारिए, त्यो मान्छेलाई छोडेपछि के भयो त? यो म तपाईँहरूलाई भन्छु, सीता लङ्कामा गइन्, सीताले गल्ती गरेकी छैनन्, एउटा अशोकको वृक्षमा बसेकी छन्, उनले सबै गतिविधि हेरेकी छन्। त्यो रावण, त्यो लङ्का ध्वस्त भयो, कसको कारणले? सीता आदर्श नारी सीता लङ्कामा गएको हुनाले सीता ध्वस्त भए जस्तै यिनी 36 2 निगरानी गर्दै
डाक्टर साहब, अब जस्तै धेरै घटनाक्रमका विषयमा को दोषी छन् को दोषी छैनन् भन्ने कुराहरू त धेरै दर्शक महानुभावहरूले यो कुरा बुझिसकेका पनि छन्, होइन? अब घटनाक्रममा कारवाही कसलाई, यस्तै भनौँ न, उहाँ जुन केटी रहेकी छिन्, उनको प्रेमिका, नमराजको प्रेमिका रहेकी छिन्, उनलाई कति समयसम्म अब कारवाहीको अवधि कति समयसम्म हुन्छ, उनी अहिले कहाँ छिन्, जस्तै उनको आमा बुबालाई कस्तो कारवाही हुन्छ र अब यो घटनामा अन्तिमसम्म फैसला, अदालतको फैसला हुँदासम्म कतिजना व्यक्तिहरू चाहिँ निर्दोष भनौँ न दोषी भएको धरौटीमा निस्कन सक्ने सम्भावना हुन्छ?
म भन्छु। हुन्छ, धन्यवाद तपाईँलाई। यो मुद्दामा हेर्नुहोस्, 34 जना मान्छेलाई 34 जना प्रतिवादी बनाइएर यो अदालतमा मुद्दा चलेको छ। 34 जनामा 5 जना मान्छे अझ फरार छन्, हाजिर भएका छैनन्। रहे 29 जना, 29 जनामा उमेर नपुगेको भनेको 17 वर्षकी एउटी बालिकै भनौँ, नाम नभनौँ, 17 वर्षकी एउटी बालिका र 17 वर्षको एउटा 39 भनिन्छ उनलाई, ती अलि उमेर नपुगेका अर्थात् 18 वर्ष नपुगेका दुईजनाको अघिल्लो दिन आदेश भयो। यिनीलाई बाल सुधार गृह नेपालगञ्ज पठाइयो। नेपालगञ्ज पठाएको अवस्थामा आजभोलि मैले पनि सुन्ने गरेको छु, त्यो केटा चाहिने त त्यही छन् रे, यो नवराजकी विककी प्रेमिका भनेकी मान्छे ज्यादै डिप्रेसन भएर बिरामी हुने भएर ज्यादै अत्तालिएर त्यो ठाउँमा राख्न असुविधा भएको हुनाले यिनलाई काठमाडौँको बाल सुधार गृह भक्तपुरमा लिइएको छ भन्न सुनेको छु र यिनी काठमाडौँमा छन् भन्न सुन्छु। आमा 1 लाख धरोट रुपैयाँ बुझाएर घरमा गएकी छन् र यो यिनी बालिकाको बाबु पनि रुकुम कारागारमा छन् र दाई पनि रुकुम कारागारमा छन्। र अब यिनीहरूको मुद्दा सन्दर्भमा यहाँलाई भन्छु, 5जना मान्छेलाई अदालतले अब ऊ पठाउँछ, यी प्रहरीबाट फेला परेका छैनन्। 5जना मान्छेलाई अदालतले वारन्ट जारी गर्छ। अदालतले वारन्ट जारी गरेपछि 5जना फेरि अदालतमा बयान गर्न आउँछन्। यिनले के बयान गर्छन्? तिनी अब 5जनाले बयान गर्लान्। त्यो बयान गरेपछि यो बयानको आधारमा अदालतले फेरि कसैलाई धरोटमा राख्न सक्ला, कसैलाई सामान्य तारिकामा राख्न सक्ला। यिनको बयान, यिनको सबै कार्यविधि बुझिकन कतिलाई थुनामा राख्न सक्ला, त्यो पछिको कुरा छ। यहाँले सोध्नुभयो यो मुद्दा कहिले टुङ्गेला भन्दाखेरि यो मुद्दा लामो हुन्छ। हेर्नुहोस्, अस्ति भर्खरै यो 10 गते आदेश भयो, एकजनालाई धरौटीमा, 3जना सामान्य तारिकमा, साधारण तारिक, 23जनालाई थुनामा राख्ने आदेश भएपछि यो मुद्दामा सरकारी पक्षले चित्त बुझाइन, पीडितहरू यहाँ आएर अदालतको ढोकामा धरना कसे, खास मान्छेलाई छोडिदिनु भयो। अब यिनी 23जनालाई थुनेर हुन्छ, खास मान्छे त महिला हुन् नि। यो भने हुनाले तिनको उपरमा यहाँको सरकारी वकिल कार्यालयबाट यो अदालतको आदेश, जिल्ला अदालतको आदेश सारेर 11 गते नक्कल सारियो, 12 गते सुर्खेतमा गएर 13 गते यो रुकुम जिल्ला अदालतले महिला समेत छोडेका 4जनालाई छोडेको ठिक भएन, यिनीलाई थुनैमै राख्नुपर्छ भनेर यो सुर्खेत उच्च अदालतमा एउटा त्यहाँ यो अदालतको आदेश उप निवेदन परेको छ। र यो अदालतलाई मैले आज बुझेँ, म अदालतमा गएको थिएँ, उहाँबाट पनि के आएको छ, के कति कारणले यिनीहरू धरौटी तारिकमा छुटेका हुन्, कैफियत प्रतिवेदन गर्नु भनेर अदालतमा आयो। कैफियत प्रतिवेदन भनेको सबै जान्छ, यिनको बयान जान्छ, सर्जन मुचुल्का जान्छ, घटनास्थल मुचुल्का जान्छ, लास जाँच मुचुल्का जान्छ, सबै प्रमाण सुर्खेत उच्च अदालतमा जान्छ। र त्यति यही यिनीहरू यहाँबाट पठाएको कागजको भरले अब यिनलाई फेरि थुन्नु भन्न पनि सक्छ, ठिकै छ भन्न पनि सक्छ, र कतिलाई फेरि तारिकमा राख्छु भन्न पनि सक्छ। तर आदेश हुन्छ, यो अदालतको आदेश त अब माथिबाट सदर बदर के हुन्छ उतैबाट हुन्छ।
उच्च अदालतको आदेश हुन्छ त्यो चाहिँ।
त्यति भइसकेपछि हेर्नुहोस्, यो मुद्दामा 12जना एके छन्, ज्यान मार्न उद्योग मुद्दाका प्रतिवादी छन्, यिनी पनि पीडित हुन्, यिनको यहाँ बकपत्र हुन्छ। यिनी 6जनाको जाहेरीमा परेका नवराज बि.क.का बाबु लगायतका 6जनालाई पनि अदालतले बोलाउँछ। यिनीहरू 27जना घटनामा विवरणमा कागज गर्ने मान्छे छन् र यिनी त 38जना मान्छेलाई अदालतले बोलाउँदाखेरि कम्तीमा 15 दिन त यहाँ पनि लाग्छ। यो कहिले होला? यो असोज, कार्तिक, मङ्सिर, पुस यिनको बयान भएपछि कम्तीमा यो मुद्दा त आइसकेर असारसम्म जाला जस्तो लाग्छ। प्रतिवादी धेरै छन्, फेला परेका छैनन्, यिनको साँची बुझ्ने यो तारिकमा रहेका मान्छेले तारिक गुजार्छन्, यिनले थाम्न पाउँछन् 21 दिन 15 दिन थाम्न पाउँछन्। त्यसैले गर्दा तपाईँले सोधिहाल्नुभयो मुद्दाको प्रोसेस कमसेकम ठुलो मुद्दा छ, 34जना प्रतिवादी भएको मुद्दा, 77 पानाको अभियोग पत्र, 271 पाना मिसिलमा संलग्न छन्। यो सबै हेर्दाखेरि यो मुद्दा मेरो विचारमा कमसेकम अझै पनि अर्को असार लाग्ला जस्तो लाग्छ। र
ज्यान मुद्दामा चाहिँ 12 जना चाहिँ राखिएको छ,
ज्यान मुद्दामा 23जना राखिएको छ, 23जना र तिन दुईजना पनि तपाईँले कुरा गर्नुभएको छ, बालबालिका भनेका 17जना छन्।
23 जना राखिएको छ।
नेपालको कानुनमा के छ भने 18 वर्ष पुगेपछि बालिग हुन्छन्, त्यो सक्षम नागरिक हुन्छ, 18 वर्ष नपुग्दासम्म बालिका भन्छ। तर त्यस्तो नाबालिग होइनन्। ना भन्ने शब्द 12 वर्षभन्दा मुनिकालाई हो, यिनी ना होइनन्, यिनी बालिग बालक हुन्। यिनी 17 वर्ष छन् अहिले। यो मुद्दा चल्दा चल्दै एक वर्ष चल्दा चल्दै 18 वर्ष पुग्यो भने त यिनी फेरि जेलमा आइहाल्छन्, कारागारमा आउनुपर्ने हुन्छ। यिनी त्यतैबाट बाल सुधार गृहबाट घर जान्नन्। यो मुद्दा चल्दा चल्दै एक वर्ष हुनसक्छ। एक वर्षभित्र यिनीहरू निर्दोषी साबित भए त घर जालान्, दोषी साबित ठहर भए बित्तिकै यिनी फेरि उहाँ जान सक्छन्। यिनी
जस्तै डाक्टर साहब, मैले अलिकति नबुझेको कुरा सोधिहालेँ, उनीहरूलाई मुद्दा 17 वर्षको उमेरमा परेको छ, अब उनीहरू 1 वर्षसम्म मुद्दा चलेछ भने 18 वर्षमा उनीहरूको मुद्दा फैसला हो नि त, हुँदासम्म 1 वर्ष कटेछ भने 18 वर्ष पुग्नेछन्। उनीहरू दोषी देखे भने जुन नाबालिकामा परेको चाहिँ हकमा उनीहरूलाई छोडिन्छ कि फेरि 18 वर्षकै मुद्दा पठाइन्छ, उनीहरूलाई जेल पठाइन्छ?
यस्तो हुन्छ, 18 वर्ष अपराध त के गरिन्, 18 वर्ष नपुग्दै अपराध गरिन्, तर अपराध गरिन्, अपराध गरे पनि हेर्नुहोस् यो आजीवन कैद छ। आजीवन कैद हुन्छ यिनी अरूलाई, अरू 22-23 जनालाई आजीवन कैदको आधा गर्दाखेरि पनि हेर्नुहोस् कमसेकम मान्छे अहिले भोलि 60-70 वर्ष बाँच्यो भने 35 वर्ष त जेलै खानुपर्छ। 17 र 35 कति हुन्छ, 52 वर्षसम्म त यिनी जेलमै बस्न सक्छन्। अहिलेको यो आजीवन कैदको माग दाबी छ। यिनी 23 जना भन्नु पर्यो पछि बेन भएका, यिनलाई के छ, आजीवन कैद हो। हाम्रो नेपाल कानुनमा कुनै बेलामा आजभन्दा अगाडि 2 वर्ष अगाडि आजीवन कैद भनेको 25 वर्ष भनिन्थ्यो, अहिले 25 वर्ष होइन, जीवनभर कैद भन्छ। त्यसैले यी बालबालिका भनेका अपराध गर्ने बेला त यिनी साबालक छैनन्, तैपनि यिनलाई कति हुन्छ म तपाईँलाई भन्छु, यो 18 वर्ष नपुगेको बालबालिकाले अपराध गरेको छ भने ठुलो मान्छेलाई, उमेर पुगेको मान्छेलाई हुने सजायको 2/3 हुन्छ। 2/3 भनेको बुझौँ त, उनीलाई तिनी अलि उमेर पुगेकालाई कति 40 वर्ष हुन्छ भने यिनलाई कति हुने भयो, 13 दुना 26, 3/3को 2/3 भन्दाखेरि 26 वर्ष त जेलमै बस्नुपर्छ। 17 वर्षको अपराध गरेपछि पनि 26 वर्ष बस्नुपर्छ। त्यसैले हेर्नुहोस्, यहाँ ज्यान मार्न उद्योग मुद्दा छ, यहाँ ज्यान कर्तव्य मुद्दा छ, यहाँ के छ, यो
अहिले आजीवन जेलमा चाहिँ अहिले डाक्टर साहब त्यहीँ जेलमै नमरुन जेलसम्म बस्नुपर्ने हुन्छ कि उनको उमेर हकबन्दी हुन्छ?
कानुनको यसो छ, कानुनको मकसद त आजीवन भन्छ, तर अहिलेको यो फौजदारी कानुनमा के छ भने 2 वर्ष अगाडि 2075 साल भाद्र 1 गते लागू भएको यो अपराध संहिता फौजदारी संहितामा आजीवन भन्नाले 25 वर्ष जनाउने छ पनि भनेको छ। अब 25 वर्ष थप पनि हुनसक्छ यिनी जति छन्, जस्तो अब डम्बरबहादुर मल्ल 53 वर्ष छन्, यिनलाई आजीवनमा 53मा कति हुन्छ, 25 थपे त पुग्यो नि फेरि 78, त्यस्तो पनि हुनसक्छ। यो के हुन्छ भने यो भर्खरै 2 वर्ष अगाडि नेपालमा फौजदारी कानुन यो अपराध संहिता लागू भएको छ, 25 भने हुनाले आजीवन भने 25 पनि अर्थ लाग्न सक्छ। अब यो सर्वोच्चले व्याख्या गर्छ,
जस्तै डाक्टर साहब यो ज्यान मुद्दामा चाहिँ भनौँ न चाहिँ हत्या हिंसाहरूको मुद्दाहरूमा चाहिँ दिन र रात गनेर पनि के हुन्छ यसमा चाहिँ?
हुँदैन। हेर्नु, मलाई धेरैले भन्छन् यो कालापाहाडतिर गएका मान्छे, इन्डियातिर गएका मान्छेले के भन्छन्, रात र दिन मिलाएर रात एक दिन दिन एक दिन भन्छन्। तर नेपाल कानुनमा स्पष्ट भन्छु म, यो टेलिभिजनबाट सबै नेपाल अधिराज्यका वरिष्ठ अधिवक्ताज्यूले सुन्नुभएको होला, हेर्नुहोस् नेपाल कानुनमा ठोकेर भन्छु, यो हेर्नुहोस् नेपालमा 24 घन्टाको एक दिन हुन्छ, एक दिन एक रातको एक दिन हुन्छ। हेर्नुहोस् यहाँ एक रात बिताएर अब 12 वर्ष कैद लागेका मान्छे 6 वर्ष बिताएर घर जान्नन्, तर मलाई सोध्छ नि 6 वर्ष घर जान्छन् होला, तर मान्छे घर कसरी जान्छन्? कारागारमा बसेपछि, कारागारमा राम्रो काम गरेपछि त्यो सुविधा छ, कति प्रतिशत कारागार ऐनले छुट दिन्छ, छुटमा जाने बेग्लै कुरो हो, तर रात दिन मिलाएर छुटाउने पाइँदैन, 24 घन्टाको एक रात एक दिन हुन्छ।
जस्तै उनीहरूले कारागारभित्र राम्रो काम गरेमा र कारागारभित्र चाहिँ उनीहरू सुध्रिने जस्तो देखिएमा चाहिँ उनीहरूको कानुन कारागारभित्रबाटै छुट हुन्छ।
हो। कारागारको त्यो प्रमुखले कहाँ जान्छ यो के नेपाल सरकारको गृह मन्त्रालय एउटा के छ, केन्द्रीय कारागार व्यवस्थापन विभाग छ, त्यो विभागले के गर्छ प्रत्येक सालमा यो थुनुवा कैद लागेका मान्छेहरूको कस्तो अवस्था छ भनेर के केन्द्रीय व्यवस्थापन विभागले सोध्छ। सोद्धाखेरि यहाँको कारागारको प्रमुखले राम्रो काम गरेको भने नम्बर पठाइदिएपछि राष्ट्रपतिले पनि यो गणतन्त्र दिवसमा छोड्नुहुन्छ, यो लोकतन्त्र दिवसमा पनि छोड्न सक्नुहुन्छ, दसैँ विजयादशमीतिर पनि छोड्न सक्नुहुन्छ। लगातार जस्तो हुने हो नि, सर्वोच्च अदालतले व्याख्या गर्ला नि, 25 भने अब यस्ता लागू हुन्छ। अरू 17 जना अधिवक्ता पनि 20 जना लाग्न कारण यहाँ कतैबाट कहीँ केही हुन्छ कि, केही दबाब पर्छ कि, कतैबाट केही फोन हुन्छ कि भन्ने किन हामी वाच गरेका छौँ। यो मुद्दामा हामी पछाडि वाच गरेका छौँ। त्यसैले म ढुक्कसँग भन्छु, न्याय न्याय नै हुन्छ, अदालतले न्याय दिन्छ। अघि पनि एउटा कुरा सोध्नु भएको थियो, जम्मैलाई कैद होला त सजाय होला, त्यो त हेर्नु छानबिन गर्दै जाऊँ। अब पछिका 5 जनाले के भन्ने हुन्, तर यो मुद्दाको 23 जनामा पनि एउटा मान्छे जाजरकोटबाट फोन गरिकन यो अपराधमा संलग्न छ। एउटा मान्छे म घटनामा गइनँ तर कुट्ने त यिनी यिनी हुन् भनेको छ, त्यो मान्छे तारिकमा छुट्या छ। केही मान्छेले पछि सफाइ पाउनु पनि सक्लान्, केही मान्छेले, म अहिले पाउँछन् भन्दैन, त्यसैले केहीले सफाइ पनि पाउन सक्लान्। त्यसैले तपाईँहरूले सोधेको कुरा म जोरदारसँग भन्छु, हामी 20 जना 25 जना कानुन व्यवसायीहरू, प्रतिवादीतिर लाग्ने कानुन व्यवसायीहरू, हामी वादी नेपाल सरकारतर्फबाट लागेर यो मुद्दामा हामी एक एक गरेर कहिले साँची बगाइन्छ, सरजमिन कहिले हुन्छ, कहिले के हुन्छ, यो थुन्से के भयो, कति चाँडो सुर्खेतमा पर्यो हामी वाच गरिरहेका छौँ। यो मुद्दामा तलमाथि हुँदैन, सक्षम न्यायालयले इन्साफ दिन्छ। अब सबै जेलमा जालान् भन्ने कुरो त मैले नभनेर केही कुराहरू प्रमाणको आधारमा साक्षीले अब अरू प्रमाणले के त अब त्यसमा पनि कहिलेकाहीँ म तपाईँलाई उदाहरण दिन्छु। म त अघि पछि त प्रतिवादीको वकिल हुँ, यो मुद्दामा मात्रै मैले पीडितको वकिल भएँ। कहिलेकाहीँ गाउँ पिस्तारी गुण पनि पिसिन्छ भन्छन् क्या, कहिलेकाहीँ होइन पनि हो। 34 जनामा केही अलिकति भर्खर पछि लागेका मान्छे पो हुन् कि, हेर्न बाटोमा आएका मान्छे पो हुन् कि, कहिले फस्यो कि, त्यो कुरो छानबिन होला। त्यसैले तपाईँहरूलाई मैले दिनुपर्ने जवाब यो सरकारी पक्षबाट दरिलो रूपले दर्ता भएको छ। प्रहरीले राम्रो अनुसन्धान गरेको छ। सिडिओ प्रमुख जिल्ला अधिकारीले 3-3 पटक गएर राम्रो निर्देशन दिनुभएको छ प्रहरीलाई। अदालतमा पनि राम्रो ढङ्गले हेर्नुहोस्, 3 दिन त बहस भयो, 3 दिन बयान भयो। त्यसैले यो मुद्दामा न्याय पाउँछन्, निर्मला हत्याकाण्ड हुन्न, यो अन्त जस्तो हुँदैन। रुकुम जिल्लाको एउटा यो ऐतिहासिक रूपमा यति ठुलो मुद्दा पर्या पनि थिएन, यति ठुलो मुद्दामा हामीले बहस गरेका पनि थिएनौँ। यो मुद्दामा पीडितले न्याय पाउँछन्। सबैले सुन्नु होला। सबैलाई मैले भने यो मुद्दामा अवश्य दुधको दुध पानीको पानी हुनेछ, अपराधीले सजाय पाउनेछन्, निर्दोषी कोही रहेछन् भने फुत्किन सक्लान्।
हुन्छ डाक्टर।